जाम, काठमाडौँको जाम।
काठमाडौँको जाम अवस्था यस्तो छ। जे होस्, जाम त बेला बेला भए तापनि हिँड्दाखेरि पहिलाको जस्तो मुख छोपेर हिँड्नु पर्दैन। यो परिवर्तन ल्याउने एउटै मात्रै व्यक्ति जो फेरि फेरि जन्मन सक्दैन,
जाम हेर्नु है,
फेरि फेरि यस्तो व्यक्तिहरू
सबैतिर।
यो देशको लागि आउन सक्दैन। उहाँको नाम बालेन शाह, जसको नाम नै काफी छ।
महानगरको गाडी।
यसरी बेला मौका महानगरको गाडीले सर्च गरिरहेको हुन्छ। बाटामा जथाभावी गाडीहरू पार्किङ गर्ने, तरिकाले
कहिले पुग्नु यस्तो तरिकाले
बाइकहरू पार्किङ गर्ने, फोहोरहरू बाटाको छेउछेउमा राख्ने, यस्ता कार्यले गर्दाखेरि काठमाडौँ सहर धेरै नै फोहोर थियो र फोहोर पनि नउठ्ने कारणले गर्दा, तर अहिले त्यस्तो छैन। धेरै नै स्वच्छ वातावरण, स्वच्छ बाटोमा हिँड्दा पनि आनन्दले मास्क नलगाई हिँड्न सक्नुहुन्छ। मैले भन्नुभन्दा पनि यो प्रत्यक्ष देखिरहेको हो। तर यो देशको प्रधानमन्त्रीले केही गर्न सकेको छैन यो देशको लागि, नागरिकको लागि। तपाईँले आफैले हेर्न सक्नुहुन्छ कति सफा र स्वच्छ देखिन्छ यो काठमाडौँ महानगरपालिका। फुलहरू कति दिव्य, कति राम्रो। यो रत्नपारको दृश्य अति दिव्य देखिएको छ। तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। म अहिले यहाँनिर यस्तो सधैँभरि देखिरहेको हाम्रो देश विकसित भएको हेर्ने इच्छा छ, तर पार्टीका निर्णयहरूले गर्दाखेरि यो देश अनाथ बनेको छ। दिन प्रतिदिन बिमारीमा अवस्था भइरहेको छ। तर त्यसको बारेमा प्रधानमन्त्री जस्तो व्यक्तिले को फेसबुक वालमा एउटा पनि शब्द खर्च गरिएको पाइँदैन। तर दुर्गेशको गीत चलेको मुख्यमन्त्रीको फेसबुक वालमा सजिलो शब्दहरू खर्च गरिन्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले कस्तो विचार, कस्तो धारणा र कस्तो कुरालाई प्राथमिकता दिनुहुन्छ? हेर्नु त कति राम्रो, कति दिव्य छ यो दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेरिरहँ जस्तो छ। यो फुलहरू स्वच्छ, हरियो, ठुलो बाटोमा स्वच्छ बाटो, फोहोरको क्षेत्रमा थुप्रिएको बाटो, सरर गाडी कुद्नुको मजा, गाडीमा हिँड्नुको मजा नै बेग्लै छ। ल हेर्नुहोस् त, कति आनन्दले सरर हिँड्न पाइएको छ। सबैले बुझ्नुपर्ने यो देश र नागरिकलाई माया गर्ने व्यक्ति हाम्रो कुर्सीमा आउनुपर्छ। प्रधानमन्त्रीलाई नराम्रो भन्नुभन्दा पनि त्यो प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउने हामी नागरिक हौँ। त्यसैले हामी नागरिक झोले नहुने हो भने यो देश छिटै नै विकासको अवस्थामा पुग्छ। हामीले साथ दिने हो भने, तर हामी झोले छौँ, त्यसैले गर्दाखेरि यो कहिले पनि विकास, यो नागरिकको सुख प्राप्त गर्न सक्दैन। किन भन्दाखेरि स्वयं आफै नागरिकले गर्दा हामीले कस्तो मान्छेलाई छान्ने भन्ने त हाम्रो हातमा छ नि त। बालेन शाहको भन्दा अगाडि यो बाटो कस्तो थियो रिभ्यू गर्नु अनि पछाडि मसँग।
छैन। तर हाम्रा पृथ्वीनारायण शाहले आफू मरेर हाम्रो देश यो देश आज पनि यो र आज कतिखेर नेपालका कुनै नेपालीहरूले त्यसमा कुनै दुईमत छैन। तर आजका ती छोटे राजाहरूले गर्दा हाम्रो देश, नागरिक, सबै कुरा मात्र हामी नागरिकहरू भएर उनीहरूका अधिकारी कुनै समय कुनै काम लाग्दैन। यो देश भनेको देशले फर्को मार्नु। त्यसैले हामीले व्यक्ति विशेष होइन, यो देश र नागरिकलाई माया गर्ने व्यक्ति खोज्नु जरुरी छ यो देश विकासका लागि। जय श्री राम, जय श्री नारायण, जय जय श्री राधा रमण बाबा, यशोदा। हामी कहाँ आइपुग्यौँ भनेर हजुरलाई थाहा पनि भइसक्यो होला। यो क्षेत्र विशेष भनिन्छ। हाम्रा मनमा लागेका कुराहरूलाई प्रदर्शन गर्ने ठाउँ सबैले पराइलो हो। यसमा पनि प्रतिबन्ध लगाइएको छ, बुल्न नपाउने भनिएको छ। यो गणतन्त्र 10 वर्ष जनयुद्ध गरेर ल्याएको गणतन्त्र ल्याएको, स्वतन्त्र बोल्न पाउने ल्याएको, तर यो यिनीहरूको आफ्ना लागि रहेछ, नागरिकको लागि होइन रहेछ भन्ने हामीले बुझिसक्यौँ। रवि लामिछाने जस्तो व्यक्ति देशले बाहिरै बसेर पनि आफ्नो कानुनलाई सहयोग गरेर यसलाई विभिन्न कुराहरू छन् होइन। राजावादीको आन्दोलनमा तपाईँले देखिहाल्नुभयो हस्तक्षेप कसले गरेका थियो, तर केही यहाँ दोषै छैन, उनीहरूलाई किन भएको छ त्यस आन्दोलनमा। विभिन्न कारणले गर्दाखेरि पनि यो अहिलेको सरकार चुनाव आउँदैछ ठिकै, तर पनि यसलाई अब आउँदो समयमा चाहिँ हामीले त्यस्तो सरकारलाई हाम्रो कुर्सीमा राख्ने हाम्रो अधिकार बनाउनुपर्छ भनेर हामी नागरिकहरूमाथि छ। त्यसैले गर्दा सबैले व्यक्ति विशेषमा नगइकन, भुले नबनिकन स्वच्छ तरिकाले देश र नागरिकको लागि योग्य व्यक्ति छानौँ यो देशको लागि।
अलिअलि खर्च गरेर।
जाम जाम पऱ्यो। हल्का समय भएकोले हल्का जाम त हुनु भयो।
काठमाडौँको जाम हेर्नु।
कृष्ण कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्ण नै सम्झियो। रुन्छु कृष्ण सम्झेर तिमीलाई,